दुर्गा प्रसाई फेरि रातारात पक्राउ। सार्वजनिक शान्तिविरुद्धको कसुरमा दुर्गा प्रसाई फेरि पक्राउ। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई सार्वजनिक शान्तिविरुद्धको कसुरमा आइतबार राति प्रहरीले पक्राउ गरेको छ। प्रहरीको टोलीले उनलाई भक्तपुर स्थित उनकै निवासबाट नियन्त्रणमा लिएको हो। पक्राउमा उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर भक्तपुरको संयुक्त टोली खटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रसाई विरुद्ध सार्वजनिक शान्ति भङ्ग हुन सक्ने गतिविधि सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको छ। आइतबार दिउँसो आयोजित पत्रकार सम्मेलन मार्फत प्रसाईले सरकार विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेका थिए। त्यसको केही घण्टामै प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। हाल उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ भने अदालतबाट म्याद थप गरी थप अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। दुर्गा प्रसाई यसअघि पनि विभिन्न मुद्दामा पटक पटक पक्राउ परेका थिए। यसपटक भने सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।